कुरो यहाँ चाहिँ 500 र 1000को होइन, कुरो भनेको चाहिँ तपाईँको नियतको हो। नियत बस छैन तपाईँको चाहिँ एउटा निर्दोष चाहिँ प्रहरी अफिसरलाई चाहिँ त्यसरी चाहिँ फसाउन मिल्छ, बदनाम गराउन मिल्छ। म सोमबारै चाहिँ अदालत जाँदैछु यो विषयमा,
कुन आइजिपीलाई फाइन हानेको हिसाबमा?
हानेको हिसाबमा जाने हो।
होइन दिल्लीजी, तपाईँ किन जाने? तपाईँ चाहिँ तपाईँको यसमा के छ?
होइन, प्रहरी सङ्गठन त मेरो पनि हो नि, राज्यले म जस्तै जनताका निमित्त चाहिँ बनाएको प्रहरी सङ्गठन, सेना पनि त्यही हो, निजामती प्रशासन पनि त्यही हो।
होइन, यसरी चाहिँ तपाईँको चाहिँ बानेश्वरमा त्यसरी चाहिँ भकाभक गोली हानेर छाती र चाहिँ तपाईँको निधारमा गोली हानेर 20औंजना मानिस चाहिँ एकै दिनमा चाहिँ मृत्यु भएको अवस्था छ होइन। सयौंलाई चाहिँ घाइते बनाउँदाखेरि उनीहरूलाई कारवाही हुनु पर्दैन भनेपछि
ए सरकारको नेतृत्वमा को थिए उनीहरूलाई चाहिँ किन नगर्ने अरे?
ओलीले भनिसके त मेरो हातमा बन्दुक थियो र भनेर गृहमन्त्रीले पनि
त्यो ओलीका कुरा, ओलीका कुरा नगरौँ है, त्यो औषधिले नि त्यस्तो बोल्ने बनाउँछ। एक दिन चाहिँ नि कहाँ हो सिटिभिटीको चाहिँ भन्नुपर्ने ठाउँमा सिसिटिभी भन्न थालेछन्, त्यसो होइन त्यसो होइन भनेर त्यो कुनै कुनै फिल्ममा देखाउँछ नि, त्यो यसो भिलेनको रोल गर्नेहरू हुन्छ नि, गुन्डाको रोल गर्ने, क्वाक्क बोलिदिन्छन् अनि त्यो छेउकाले सम्झाइदिन्छ कि ए अँ त्यही त्यही भने जस्तो। यस्तो पाराका चाहिँ मान्छेलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राखेपछि चल्छ नि सिंहदरबार। जिम्मेवारी चाहिँ स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको चाहिँ के छ भन्दाखेरि रमेश लेखकलाई त दायरामा ल्याउनै पर्छ, यो आयोगले ल्याओस् नल्याओस् सरोकार छैन, जनताको कठघरामा यी दुईजना मान्छे त उभ्याउनै पर्छ।
ओलीलाई बयानका लागि बोलाउने हो भनेदेखि कति लाख कार्यकर्ता सिंहदरबार प्रवेश गर्छन् भनेर महेशले भनिसके काजीले।
म चाहिँ पत्याउँदिनँ होइन, त्यो 24 गते ओली भाग्ने बेला ती लाख लाख कता गए, कसो कसो गए, र अहिले मैले चाहिँ भनिरहेको थिएँ तपाईँहरू पत्याउनुहुन्न थियो नि।
हजुर
अहिले गुन्डुमा आतङ्क सिर्जना गरिएको छ, त्यहाँ पुरै चाहिँ एमालेका चाहिँ जुन टोलीहरू छन् नि त्यहाँ चाहिँ मान्छेहरूको चाहिँ पुरै खानतलासी गर्ने, सोधीखोजी गर्ने आतङ्की छ गुन्डु।
हजुर।
कुन दिन चाहिँ त्यहाँबाट महेश बस्नेतले नै ओलीलाई लखेट्न बाध्य हुन्छन् है।
जेनजी विद्रोहमा भएको चाहिँ मानवीय क्षतिलाई चाहिँ यति बेला जुन हिसाबले चाहिँ एउटा अनुसन्धान गर्नको लागि आयोग बनेको छ, अहिलेका चाहिँ हाम्रा बालवाला प्रहरी महानिरीक्षक जो चाहिँ गत आगामी हप्ता नै उहाँ चाहिँ सेवानिवृत्त हुँदै हुनुहुन्छ, उहाँलाई पनि 500 रुपियाँ जरिवानाको कुराहरू पनि आइरहेछ। अहिलेका आइजिपी साहबलाई के छ अब यो चाहिँ आयोगले निकै च्याप्ला जस्तो देखियो।
के च्याप्ने, के च्याप्ने? प्रहरी मैले जाने बुझेदेखिको है, मेरो चाहिँ मेमोरीमा रहन्छ नि बाल्यकालदेखि अहिलेसम्म, यदि चाहिँ नेपाल प्रहरीमा वास्तविक चाहिँ प्रहरी महानिरीक्षक कोही भइदिए भने नि, कोही रहेछन् भने नेपाल प्रहरीको इतिहासमा मैले बुझेअनुसार है, एकजना चाहिँ कोही चाहिँ तपाईँको चाहिँ प्रहरी महानिरीक्षक भने को हो भन्दाखेरि नेपाल प्रहरी सङ्गठनले भोलिका दिनमा पनि गर्वका साथ भन्छ चन्द्र कुबेर खापौँ, उहाँ नै हो।
किन दिल्लीजी उहाँले के गर्नुभयो? उहाँकै कालमा सबैभन्दा चाहिँ प्रहरी कमजोर भयो भन्ने कुरा आइराखेको छ।
उहाँले के गर्नुपर्थ्यो? त्यो चाहिँ पागलहरूले भन्ने भाषा हो त्यो। उहाँलाई चाहिँ नि तपाईँको मैले बारम्बार भनिदिएको छु, हेर्नुहोस् उहाँले जुन जवाफ दिनु भएको छ नि त्यसमा ल ठिक छ गरौँ त, विघटन गरिदिउँ प्रहरी सङ्गठन।
हजुर।
जुन कर्तव्य हो कर्तव्य पालन गरेको छ नेपाल प्रहरीले, तर भोलिपल्ट जुन 24 गते छ नि त्यो चाहिँ हतियार बुझाउ भनेर कसले भन्यो, त्यसको चाहिँ छानबिन गरौँ न, ल सरेन्डर गरिदियो भनेर कसले भन्यो, त्यहाँ चाहिँ जाउँ न हामी, त्यो विषय चाहिँ प्रवेश गरौँ न।
कसले गर्यो त 24 गते प्रहरीले हतियार चलाएनन् अर्थात् आफ्नो पोजिसन छोडे भन्ने कुरा हो नि।
मैले बारम्बार भनेको छु, अत्याधुनिक हतियारसँग 303 बन्दुक मात्रैको भरमा नेपाल प्रहरीले 10 वर्ष टिके हो माओवादीसँग, यो त मान्नुहुन्छ नि तपाईँ। अनि ती दुधे बालक जुन जेन्जी भनेको छ नि, अनि उनीहरूको डरले चाहिँ नि सरेन्डर गर्छ प्रहरीले, कसले गर भन्नु? सुरक्षा संसारको जहाँसुकैको पनि तपाईँको चाहिँ सुरक्षाको चाहिँ प्रमुख भनेको सेना हुन्छ। अब तपाईँलाई मैले यहाँ अलिकति यो भन्नै पर्ने भयो, जनताले बुझ्नुपर्छ। जस्तो सेनाको अधिकृत हुँदाखेरि तपाईँको चाहिँ आइए पास +2 चाहिँ पास गरेपछि सेकेन्ड लेफ्टिनेन्टमा भिड्न पाइयो, हुन त तीभित्रै पढाइ हुन्छ होइन। त्यस पछाडि चाहिँ नेपाल प्रहरीको अधिकृत हुन चाहिँ तपाईँको डिप्लोमा पास हुनुपर्छ कि, अनि बल्ल चाहिँ तपाईँको चाहिँ प्रहरी अधिकृत होइन्छ नि त होइन, इन्सपेक्टर भनिन्छ नि। अनि मर्यादा क्रममा चाहिँ अलिक इन्सपेक्टरभन्दा अलिकति चाहिँ तपाईँको चाहिँ लेफ्टिनेन्टको हुन्छ कि भनिसके पछाडि अब यो हिसाबले चाहिँ गर्दाखेरि यो छानबिन आयोगले त तपाईँको सेनातिर जाँदै गएको छैन। मलाई जहाँसम्म लाग्छ यिनै चाहिँ तपाईँको चाहिँ बर्मेली सिग्देलले यो त
होइन, सेनातिर कसरी जान्छ छानबिन आयोग?
किन जाँदैन?
जसरी मान्छेहरू मारिए त्यसमा प्रहरीले गोली चलायो भन्ने कुरा आयो दिल्लीजी।
एकछिन एकछिन। अनि त बन्दुक चाहिँ राज्यले के का लागि दिएको?
होइन, नियता मान्छेलाई गोली प्रहार गर्नको लागि दिएको हो त।
त्यो निषेधित क्षेत्रमा गइसके पछाडि नियता नै सियता के सरोकार?
होइन, यसरी निर्मम हिसाबले तपाईँ बोल्न मिल्दैन, मानव अधिकारको कुरा आउँछ।
होइन, म प्रश्न कहाँ के मानव अधिकार भने? राज्यको चाहिँ तपाईँको चाहिँ जीवधनको सुरक्षा गर्न भनेर राज्यले चाहिँ तपाईँको चाहिँ प्रहरीलाई बन्दुक र गोली दिया हो। त्यो चाहिँ तपाईँको चाहिँ सरेन्डर गर भन्ने चाहिँ को त्यहाँ चाहिँ प्रवेश गरौँ न। तपाईँलाई म भनिदिन्छु, अहिले विश्वका जति पनि अशान्ति भएका मुलुकहरू छन् नि, अशान्ति बनाइएका, त्यो चाहिँ ठाउँमा कस्तो हुन्छ भन्दाखेरि जस्तो अमेरिकाको तपाईँको चाहिँ सेनाको छ नि, यो तपाईँले सोध्नुहोस् है, यहाँ कोही चाहिँ तपाईँको चाहिँ अधिकृत कोही चाहिँ चिन्नु भएको छ भने सोधै हुन्छ मिसनबाट फर्केकाहरूलाई। अमेरिकी सेनाको अथवा बेलायती सेनाको चाहिँ हलदार हुन्छ नि जुन, अनि त्यो चाहिँ द्वन्द्वग्रस्तमा पनि त सेना त हुन्छ, त्यसको सेनापतिलाई के भन्छन् थाहा छ?
हो,
अङ्ग्रेजीमा अब कम here sit down भयो, त्योभन्दा पनि नेपालीले बुझ्ने भाषा भन्नु पऱ्यो नि त। हलदारले के भन्छ त्यहाँको त्यो देशको सेनापतिलाई थाहा छ? ओइ सेनापति यता आइज, ऊ त्यहाँ बस तल। हलदारको स्तरमा पनि बस्न मिल्दैन, तल बस।
त्यो
म तपाईँलाई आउँछु, सेना मैले यो पढाउनै पर्ने भयो कि सेनाको सेनापति भनेको कस्तो हुनुपर्छ केही थाहा छ?
होइन, तपाईँले पढाउने होइन, सङ्गठनले त्यो एउटा एक किसिमको चेन अफ कमान्ड मान्ने भयो।
होइन, सङ्गठनमा पनि चाहिँ तपाईँको चरम चाहिँ असन्तुष्टि होला नि, त्यो सङ्गठनको चाहिँ तपाईँको चाहिँ बदनाम गर्ने गराउने कुतत्वहरूलाई त हामीले चाहिँ नङ्ग्याउनुपर्छ।
अनि एउटा कुरा भन्नु न, चन्द्रकुबेर खाबुङ छोटो समयका लागि चाहिँ आइजिपी भएका थिए, उनीलाई कारबाही यो जेन्जीको आन्दोलनमा जति चाहिँ गोली चल्यो, हताहत भयो, त्यसका लागि उनी दोषी हुन्?
कुन हिसाबले दोषी, कुन हिसाबले दोषी? त्यो सुन्नुहोस् है, तपाईँलाई हाँस उठ्ला। यो आयोगले, आयोग कि समिति अरे त्यो आयोगले चाहिँ तपाईँको चाहिँ नि पठाएछ प्रहरी प्रधान कार्यालयमा चिठी कि अति गोप्य त 500 रुपियाँ जरिमाना भनेर।
आयोग। हजुर,
मैले चाहिँ वकिलसँग सरसल्लाह गरिरहेको छु, आयोगका विरुद्ध सर्वोच्च जाँदैछु है म,
यो अहिलेको आयोगका विरुद्ध तपाईँ किन यो आन्दोलनको विरोधी हो तपाईँ?
हो नि। त्यसरी होइन आन्दोलन होइन, म त्यसमा पनि आउँछु। अनि त्यो अति गोप्य 500 जरिमाना गरिएको भन्ने पत्र चाहिँ त्यो उहाँ प्रहरी प्रधान कार्यालयमा त्यो हेर्नुभन्दा अगाडि नै छापामा चाहिँ भाइरल भइसकेको छ। भनेपछि यो कस्तो खालको गोप्य, अति गोप्य? र मैले चाहिँ कहाँ आएँ भने घुमिफिरी रुम्जाटार, मैले चाहिँ नि सेनाका केही चाहिँ तपाईँको सेनापतिहरूलाई चाहिँ मैले सम्झाउनै पर्ने भयो कि
सेनापति त एकजना हुन्छन्, कति?
होइन। भूपुदेखिका कहिलेदेखि चाहिँ सेनाको चाहिँ सेनाले ट्र्याक छाड्न थाल्यो मुलुकमा।
ए
सुन्नुहोस्, अब अलिकति चाहिँ नि बर्मेली सिग्देल बाजे नै हुन् होइन, अगाडिका पनि बाहुनै चाहिँ भएको थियो नि त, राजेन्द्र छेत्री पनि बाहुनै हुन्,
हजुर, होइन, राजेन्द्र छेत्री पनि पाउनुहुन्,
सापकोटाका छोरा हुन् भने कि हिस्ट्री हेर्नु न।
अनि छेत्री किन लेख्या?
लेखे त अब उही चाहिँ तपाईँको चाहिँ बाहुनबाट पसेको छेत्रीबाट झरेको भनिसकेपछि त्यो छेत्री लेख्छ, त्यो सामान्य प्रक्रिया हो। अब सुन्नुहोस्, महाभारतको चाहिँ लडाइँ जुन थियो नि, युद्ध, महायुद्धमा चाहिँ नि तपाईँको चाहिँ कौरवको चाहिँ पहिलो सेनापति को थियो भन्दाखेरि भीष्म पितामह, जो कि चाहिँ तपाईँको चाहिँ त्रिलोकमा उनलाई हराउन सक्ने चाहिँ क्यापेसिटी कोहीसँग थिएन। तर उनीसँग के थियो भन्दाखेरि चाहिँ उनी पनि असत्यको पक्षमा थिए नि त। आफू सेनापति भएपछि यो अधर्मी नै छ भन्ने जान्दा जान्दै पनि साथ छोडेनन् नि। दुर्योधनकै पक्षमा चाहिँ उनले चाहिँ तपाईँको चाहिँ त्यो मोर्चा सम्हालेका हुन्।
हो,
आफ्नो परमाधिपतिलाई धोका दिनु हुँदैन नि। अब यहाँ त बारम्बार चाहिँ तपाईँको चाहिँ कतिपयले चाहिँ धोका दिएका छन्। अब अर्को कुरो म भनिदिन्छु, भीष्म पितामह चाहिँ तपाईँको सैयामा चाहिँ तपाईँको ढलिसके पछाडि होइन, नेतृत्व मोर्चा चाहिँ कसले सम्हाल्नु पर्यो भन्दाखेरि त आचार्य द्रोणले।
होइन, महाभारतको कुरा नगरौँ न यति बेला।
होइन, यो जोडिनै पर्छ होइन। यो त्यसो डमरू त्रिशूल चाहिँ के का लागि राखे अरे? त्यसको त औचित्य पुष्टि गर्न सक्छन् बर्मेली सिग्देलले? के कुरो गरे?
अनि सेनाको त्यो त चिन्ह हो नि।
सेनाको चिन्ह भने त मर्यादा राख्नु पर्दैन, गरिमा राख्नु पर्दैन। अनि म भन्दैछु
म त यहाँ आइजिपीको चाहिँ कारबाहीको जुन प्रक्रिया छ त्यसमा लाग्थेँ।
होइन, ती जोडिन्छ, ती जोडिन्छ, म प्रमाणित गरेर देखाइन्छु। र द्रोणाचार्य आचार्य द्रोणले चाहिँ तपाईँको चाहिँ त्यो मोर्चा सम्हालिसकेपछि थाहा छ उनलाई जित चाहिँ पाण्डवकै हुन्छ, तर पनि चाहिँ दुर्योधनकै पक्षमा चाहिँ लड्नुपर्छ, किनभने हस्तिनापुर साम्राज्यको म सेनापति हुँ भन्ने द्रोणले पनि भने हुन् नि। त्यस पछाडि चाहिँ उनी पनि अब चाहिँ धृष्टद्युम्नद्वारा मारिए, त्यो प्रसङ्ग अर्कै छ होइन।
हजुर,
त्यस पछाडि चाहिँ कौरव पक्षको को भयो त प्रधान सेनापति भन्दा कर्ण हो। कर्णले चाहिँ के भने उनले त आफ्नै चाहिँ भाइ हुन् नि त पञ्चपाण्डव, आफ्नै भाइका विरुद्ध जान्दा जान्दै है यो दुर्योधनले चाहिँ अपराध गरेकै हो, तर पनि चाहिँ सोझो नुनको सोझो भन्छन् नि, त्यो गर्नै पर्छ र मैले चाहिँ धोका दिनु हुँदैन भने उनले चाहिँ युद्धको मोर्चा सम्हालेका थिए।
हो,
र पछि चाहिँ अन्तिम सेनापति भनेको चाहिँ तपाईँको अश्वत्थामा भएको थियो नि त। के भनेका छन् अश्वत्थामाले? हेर दुर्योधन, त्यो भीमले चाहिँ यहाँ हानेपछि छ नि मृत्युमा छटपट आएको थियो नि त दुर्योधन, अन्तिम चाहिँ तँलाई मैले सेनापति बनाएको छु, पाण्डवको सर्वनाश गरेर आइज अश्वत्थामा भन्दाखेरि हेर मित्र दुर्योधन, युवराज दुर्योधन, तिमी हिजो विजेता हुँदा पनि म तिम्रो साथमा थिएँ र अहिले तिमी पराजित हुँदा पनि म तिम्रो साथमा छु। त्यो हो कि सेनापति भने? यिनले कुन कुनले हुन् है, मैले त सबैलाई त भन्न मिल्दैन। कुन कुन सेनापतिले सेनाको चाहिँ तपाईँको नेतृत्व सम्हालेर चाहिँ आफ्ना परमाधिपतिलाई चाहिँ त्यो अपमानजनक ढङ्गले जनताको जनअनुमोदन बेगर तपाईँको गैर कानुनी ढङ्गले राज संस्था चाहिँ अन्त्य हुँदाखेरि चाहिँ राजालाई बनिवास ठुलो ठुलो हेरेर बस्ने सेनापति पनि सेनापति हुन्छ दुनियाँमा? के कुरो गरे हो उसले यसैले गरे हो।
होइन, सेनाले आफूलाई लोकतान्त्रिकरण गर्यो, व्यवस्था जनता होइन, जनताको चाहना अनुसार आयो नि त सेना।
होइन, मैले सेना सिङ्गो सेनालाई मैले सङ्गठनलाई जनताको चाहना अनुसार चाहिँ सुशीलालाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउँ भन्ने थियो त भने ओलीलाई र यो व्यवस्था दुइटै के के हटाउनु, संविधान राख कि जलाऊ कि च्यात कि पूजा गर, त्यो मलाई सरकारको विषय होइन। ओलीलाई हटाएर सुशीला ल्याऊ कि झुशीला ल्याऊ त्यो पनि मलाई सरकारको विषय रहेन कि।
हजुर।
तर मेरो देशको सिंहदरबार जलो के अदालत जलो, त्यो किन जोगाउनु? ठुला कुरा गरेर हुन्छ, ठुला कुरा गरेर हुन्छ। जनता मारिन अरे, जनताले मैले कतिपल्ट भन्नु, आफ्नो सम्पत्ति जलाउँछन् कसैले? कुनै नेपालीले भुट्ने नै हो। त्यो 850 सिंहदरबारमा के का लागि राखे अरे त माग्नु न जवाब सिग्देलसँग।
होइन, सेनाको त आफ्नो प्रक्रिया छ भन्ने कुरो आइसक्यो त सेनाले, र सेनाले भनिसक्यो कि जनता जोगाउन चाह्यौँ हामीले।
के प्रक्रिया? कुन जनता जोगाउन चाहेर देखाइदिनु न मलाई, एकजना जनता जोगाएको देखाइदिनु त।
सेनाको संयमताले धेरै ठुलो क्षतिबाट मुलुक बच्यो भन्ने कुरो आयो के दिल्लीजी?
यो चाहिँ सुन्नुहोस् है, यो चाहिँ कसै कसैलाई बोल्न पनि लाउँछन्, अलिअलि त्यो कल्याणको 16 रकम पनि खर्च गर्दा हुन्
होइन, त्यो के अरे अनुमानको भरमा त बोल्न भएन।
होइन। ए बाबा, अनि के भने त तपाईँको चाहिँ ल भन्नु न, कुनै पनि चाहिँ तपाईँको नेपाली जनताले सिंहदरबार जलाउन जान्छ भने अनि यो हास्यास्पद चाहिँ कुतर्क गर्दाखेरि चाहिँ म जतिको मान्छेले चाहिँ म मान्दिनँ।
भनेपछि होइन, तपाईँले उठाइराख्नु भएको छ सेनाप्रति
मेरो कुरो क्लियर के हो भन्दाखेरि ओलीलाई हटाऊ कि देउवालाई हटाऊ कि सदन विघटन गर कि जेसुकै गर न, मेरो सिंहदरबार किन जलो? यसको त जवाब दिनुपर्छ सेनापतिले।
सेनाले नै दिनु पर्यो, अरूले दिएर भएन।
सेनापतिले म सिंह सङ्गठनलाई भनिरहेको छुइनँ, चेन अफ कमान्ड छ गर भनेपछि गर्नै पर्छ। र छानबिनमा मैले फेरि पनि श्रीमानलाई चाहिँ विनम्रतापूर्वक आग्रह गरेँ, कार्की श्रीमानलाई, तपाईँको चाहिँ के छ भन्दाखेरि यो दायरामा यो प्रहरीलाई चाहिँ त जो सोझो उसैका मुखा घोचो गर्न मिल्दैन है।
कार्की श्रीमान
अनुसन्धान चाहिँ तपाईँको चाहिँ साँच्चै गर्ने भने सेनापतिको विषयमा र चाहिँ मेयरको विषयमा त गर्नै पर्छ। र अर्को कुरो, अर्जुन गेवालीको भाषालाई मैले पैँचो मानेर के पनि आग्रह गरेँ यहाँलाई भन्दाखेरि छ नि, माओवादी भनेको चाहिँ सेनाको एउटा चाहिँ नि टुकडी हो भनिरहेका छन्, एउटा सेनाको चाहिँ एउटा ब्रान्च अरे कि माओवादी भने।
दिल्लीजी
र त्यो चाहिँ तपाईँको चाहिँ त्यो जेन्जीको चाहिँ त्यो 24 गते जुन छ नि आवरणमा प्रचण्डले नि बोले होइन, क्षति त पुर्याइयो भनेका छन्। भनेपछि के रहेछ त? ल भन्नुहोस् न, यसको जवाब छ त सिग्देलसँग? माग्नु पर्यो नि गौरीबहादुर कार्की श्रीमानले। के हो कुरो त जनताले उठाएको कुरो भन्नु पर्यो, मैले मात्रै भने हो र साराले भनेका छन्। त्यो यो टेलिभिजनमा जीवरामजीसँगको चाहिँ अन्तर्वार्तामा हेर्नुहोस् न, ए संविधान जोगायौँ अरे के बोले त्यो?
होइन, त्यो एउटा पाटो।
त्यसो भने संविधान जोगायौँ यदि कसैले भन्छ भने त्यो यो देशको एक नम्बरको शत्रु हो। यो संविधानको कारणले गर्दाखेरि नि सिंहदरबार जलो, मेरो देशको अदालत जलो सर्वोच्च।
यो संविधानलाई दोष नदेखाउनु नि दिल्लीजी, यो संविधानले कसरी
दोष नै संविधान हो।
होइन, तपाईँ त अब व्यवस्था विरोधी मान्छे, तपाईँले भन्दाखेरि त्यो ठुलो कुरो।
यो पनि कुनै व्यवस्था हो र मैले व्यवस्थाको समर्थन र विरोध गर्नु पर्यो? यो जसले जुन व्यवस्थामा चाहिँ मेरो देशको चाहिँ तपाईँको केन्द्र जल छ त्यो पनि कुनै व्यवस्था हो।
अनि यो के हो त यो? होइन, सिंहदरबार त पहिला पनि जलेको हो, त्यो 30 सालमा पनि आगो लागेकै हो नि।
तर यो तरिकाले लागेको थिएन, यो तरिकाले चाहिँ लागेको थिएन है, यो तरिकाले लागेको थिएन।
दिल्लीजी सुन्नु न, छानबिन आयोग छ नि अहिलेको शक्तिशाली छानबिन आयोग, कार्की श्रीमानको गौरी कार्कीको चाहिँ संयोजकत्वमा अध्यक्षता,
यो सरकारै अवैधानिक ढङ्गले चाहिँ निर्माण भएको छ अनि उनको चाहिँ त्यो आयोगले के वैधानिकता पाउँछ?
के भन्नुहुन्छ? अब यो म्यान्डेट त उहाँलाई छ नि।
भरे के गर्नु, कार्यान्वयन गरेर देखाउन सक्छन् रे?
अब उनले चाहिँ छानबिन के अरे बयानका लागि रवि लामिछानेलाई नखुक कारागारबाट सिंहदरबार बोलाए होइन, आइजिपीलाई पत्र लेखे, 500 रुपियाँ फाइन पनि हाने।
म भन्दैछु है, म वरिष्ठ चाहिँ तपाईँको चाहिँ वकिल साहबहरूसँग म निरन्तर चाहिँ सल्लाहमा छु। त्यो अपराध गर्ने छुट कसैलाई पनि छैन।
कुन अपराध?
प्रहरीलाई चाहिँ तपाईँको चाहिँ 500 रुपियाँ कुरो यो चाहिँ 500 र 1000को होइन, कुरो भनेको चाहिँ तपाईँको नियतको हो। नियत बस छैन तपाईँको चाहिँ एउटा निर्दोष चाहिँ प्रहरी अफिसरलाई चाहिँ त्यसरी चाहिँ फसाउन मिल्छ, बदनाम गराउन मिल्छ?
खापुङ सर पैसा नतिर्नुहोस् है, म सोमबारै चाहिँ अदालत जाँदैछु यो विषयमा,
कुन आइजिपीलाई फाइन हानेको हिसाबमा?
हानेको हिसाबमा जाने हो।
होइन दिल्लीजी, तपाईँ किन जाने? तपाईँ चाहिँ तपाईँको यसमा के छ?
होइन, प्रहरी सङ्गठन त मेरो पनि हो नि, राज्यले म जस्तै जनताका निमित्त चाहिँ बनाएको प्रहरी सङ्गठन, सेना पनि त्यही हो, निजामती प्रशासन पनि त्यही हो।
होइन, यसरी चाहिँ तपाईँको चाहिँ बानेश्वरमा त्यसरी चाहिँ भकाभक गोली हानेर छाती र चाहिँ तपाईँको निधारमा गोली हानेर 20औंजना मानिस चाहिँ एकै दिनमा चाहिँ मृत्यु भएको अवस्था छ होइन। सयौंलाई चाहिँ घाइते बनाउँदाखेरि उनीहरूलाई कारवाही हुनु पर्दैन भनेपछि
ए सरकारको नेतृत्वमा को थिए उनीहरूलाई चाहिँ किन नगर्ने अरे?
ओलीले भनिसके त मेरो हातमा बन्दुक थियो र भनेर गृहमन्त्रीले पनि
त्यो ओलीका कुरा, ओलीका कुरा नगरौँ है, त्यो औषधिले नै त्यस्तो बोल्ने बनाउँछ। एक दिन चाहिँ नि कहाँ हो सिटिभिटीको चाहिँ भन्नुपर्ने ठाउँमा सिसिटिभी भन्न थालेछन्, त्यसो होइन त्यसो होइन भनेर त्यो कुनै कुनै फिल्ममा देखाउँछ नि, त्यो यसो भिलेनको रोल गर्नेहरू हुन्छ नि, गुन्डाको रोल गर्ने, क्वाक्क बोलिदिन्छन् अनि त्यो छेउकाले सम्झाइदिन्छ कि ए अँ त्यही त्यही भने जस्तो। यस्तो पाराका चाहिँ मान्छेलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राखेपछि चल्छ नि सिंहदरबार। जिम्मेवारी चाहिँ स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको चाहिँ के छ भन्दाखेरि रमेश लेखकलाई त दायरामा ल्याउनै पर्छ, यो आयोगले ल्याओस् नल्याओस् सरोकार छैन, जनताको कठघरामा यी दुईजना मान्छे त उभ्याउनै पर्छ।
जस्तो आयोगले रवि लामिछानेलाई लिएर छानबिन गरो,
त्यो त प्रचण्ड गएको थियो नि त त्यो भेट्न,
सिंहदरबारमा बोलाएर रविलाई बयान त लियो नि त आयोगले।
लिन्छ त, लिएर के गर्नु?
प्रहरीलाई तपाईँले प्रहरीलाई दोष दिन पाइँदैन, म अदालत जान्छु भन्नुभयो। रविजीको विषयमा के चल्नु भन्नुहोस् त?
एउटा दुईटा भए पो।
होइन, यो जेन्जीको प्रकरणमा सोधिराखेको छु।
जेन्जीको प्रकरणमा नि मैले त्यही दिन चाहिने तपाईँको चाहिने प्रत्यक्ष प्रसारणमा मैले भनिदिएकै थियो, को को हुन् के के हुन् सबै मैले भनिदिएको छु। एउटै कुरो नदोहोऱ्याउँ, किन दोहोऱ्याउने?
होइन, रविलाई दोषी देखाउन मिल्छ त?
यी सबै दोषी छन्। अहिले ऊ त महादोषी हो नि, जेल ब्रेक गरेर चाहिँ हिँड्ने उही होइन।
कहाँ
महाभारतको लडाइँमा चाहिँ तपाईँको चाहिँ त्यो शत्रु पक्षकोलाई परास्त गरेर चाहिँ पुरै चाहिँ हर्षोल्लासका साथ चाहिँ आए जस्तो गरे होइन।
ए दिल्लीजी, जेल प्रशासनले नसकेर पत्र लेखेर उहाँलाई छोडेको भन्ने कुरो थाहा छैन तपाईँलाई?
जेल प्रशासनले नसकेर होइन भने कि त्यो छोडिदेऊ भन्ने, अब त्यो छोडिदेऊ भन्ने कसले हो?
के त?
त्यहाँ छानबिन गरौँ न, मलाई त एकदम आशंका छ त्यो विषयमा।
होइन, आशंकाले भएन, पुष्टि गर्नु पर्यो, तथ्य सत्य प्रमाण।
पुष्टि हुन्छ, पुष्टि हुन्छ। कहाँबाट पुष्टि हुन्छ भन्दाखेरि ए ती चाहिँ 24 गतेका चाहिँ जुन मान्छेलाई ल्याइयो नि, जुन मान्छे ल्याइयो, हेर्नु त सेना अनि महानगर, यो त कति भनिदिनु मैले, महानगर प्रहरी र चाहिँ तपाईँको सेनालाई झिछुने चलाउने केही नगर्ने अनि प्रहरीलाई नाङ्गेझार पार्ने, त मैले बारम्बार प्रश्न उठाएको थिएँ।
प्रहरीलाई त 23 गतेको आक्रोश थियो, गोली चलायो नि त।
भने पछाडि यो 7-8 महिना अगाडिदेखि छ नि यो सबै चाहिँ नि
होइन, 23 गते गोली चलायो भनेर प्रहरीमाथि खनिनु त अब खनिए जनताहरू, के गर्ने?
ए बाबा राज्यले नि त्यो चाहिँ अधिकार दिएको छ नेपाल प्रहरीलाई, अनि पाएको अधिकार प्रयोग गरे, अनि यस्तो यस्तो हुँदैछ भनेर चाहिँ सूचना चाहिँ कलेक्ट गर्न नसक्ने नालायक गृहमन्त्री र नालायक प्रधानमन्त्री भएपछि त त्यसो सम्पूर्ण दोष चाहिँ प्रहरी सङ्गठनलाई नै उनीहरूलाई नै जान्छ। देशको चाहिँ बागडोर सम्हाल्ने जो हुन् उनीहरूले चाहिँ यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिनुपर्छ।
होइन, यो कार्की आयोगले चाहिँ तपाईँको चाहिँ रविलाई लिएर बयान दियो, मैले अघि यो कुरा जोडेँ। ओलीलाई पनि भोलि बोलाउँदा ओली त जान्न भनेर उनले त यस्तो आयोगमा पनि म जान्छु भनेर त बोलिसकेका छन्।
होइन, मैले यसलाई दुईवटा एङ्गलले हेर्नुपर्छ। जस्तो आयोगको औचित्यमाथि नि प्रश्न उठेको छ, यो त मान्नुहुन्छ नि। अनि आयोगले तपाईँको चाहिँ बोलाउँदाखेरि ओली आएनन् भने है तपाईँको चाहिँ तिनै प्रहरीलाई चाहिँ तपाईँको चाहिँ अर्डर हुन्छ, त्यही प्रहरीले एरेस्ट गरेर ल्याउँछ।
ओलीलाई कुन प्रहरीलाई आदेश हुन्छ? उनलाई सुरक्षा दिएका प्रहरीलाई?
नेपाल प्रहरीलाई आदेश हुन्छ, लिएर आउँछन्, लियो भने त ल्याउनै पर्यो नि। अनि किन ल्याइस् भनेर अनि एमालेका कार्यकर्ता त प्रहरीसँग खनिने, त्यो त मिल्दैन।
महेश बस्नेतले भनिसके नि ओलीलाई बयानका लागि बोलाउने हो भनेदेखि कति लाख कार्यकर्ता सिंहदरबार प्रवेश गर्छन् भनेर महेशले भनिसके काजीले।
म चाहिँ पत्याउँदिनँ होइन। त्यो 24 गते ओली भाग्ने बेला ती लाख लाख कता गए, कसो कसो गए, र अहिले मैले चाहिँ भनिरहेको थिएँ तपाईँहरू पत्याउनुहुन्न थियो नि।
हजुर
अहिले गुन्डुमा आतङ्क सिर्जना गरिएको छ, त्यहाँ पुरै चाहिँ एमालेका चाहिँ जुन टोलीहरू छन् नि त्यहाँ चाहिँ मान्छेहरूको चाहिँ पुरै खानतलासी गर्ने, सोधीखोजी गर्ने आतङ्की छ गुन्डु।
हजुर।
कुन दिन चाहिँ त्यहाँबाट महेश बस्नेतले नै ओलीलाई लखेट्न बाध्य हुन्छन् है। धेरै चाहिँ चाहिनेभन्दा बढी फुरफुर चाहिँ नगर
होइन, ओलीले बाध्य छन् ओली बयान दिनको लागि समय आएपछि अब।
होइन। समय आएपछि उनले म चाहिँ गर्दिनँ गर्दिनँ गरे 14 वर्ष जेल बस्दाखेरि उनले रहरले बस्या हुन् र परिबन्धमा परेपछि
होइन, उहाँ त आस्थाका लागि बसे भन्ने, परिवर्तनका लागि बसे भनेर भन्नुभएको छ नि उहाँले त, मुलुकको परिवर्तनको लागि।
अब यी फटा प्रसादहरूले केसम्म भन्ने थाहा छ? अस्ति मैले त्यो पुरञ्जन आचार्य भन्ने एउटा फटाको बारेमा भनेको थिएँ नि मैले, जर्ज सोरेजको चाहिँ नि तपाईँको खेतालो, त्यो चाहिँ नि तपाईँको चाहिँ जर्ज सोरेजको फाउन्डेसनमा है तपाईँको चाहिँ नि यो सदस्य हो, अर्को त हरि शर्मा भन्ने चाहिँ तपाईँको चाहिँ नि हाकिम, अनि गिरिजाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पिए हो के यो मान्छेले त पढ्न पाइँदैन भन्ने विषयमा मैले जुन बोलिदिएको थिएँ नि, ओलीकै अन्तर्वार्तालाई आधार मान्ने हो भने जेलमा तपाईँ के गर्नुहुन्थ्यो? म त पढ्थेँ भनिरहेको छन्।
ओलीले।
अनि जेलमा त पढ्न सुविधा चाहिँ दिएर छन् राजाले, अनि पढ्नै पाइँदैन थियो भनेर किन बोलिरहेको छ? ए पाठक, यसको जवाब जनतालाई अब चाहियो, जनताले यो जवाब पनि खोज्छन्।
वन्डेलजी, त्यो सब ठिकै छ होइन। महेश बस्नेतकै कारण ओली, अब तपाईँले अस्ति पनि भन्नुभयो, आज यो सामाजिक सञ्जालमा हिजो आज भाइरल छ, ओलीको सेक्युरिटीको लागि चाहिँ उहाँ मकवानपुरतिरको चाहिँ टोलीहरू आएर चाहिँ खटिराखेका छन्।
टोलीहरू होइन, जस्तो तपाईँको सेक्युरिटीको लागि को खटिया छ, मेरो सेक्युरिटीको लागि के कोही खटिनुपर्छ?
मलाई त को खटिन्छ
अपराध गर्ने अपराधीलाई सुरक्षा चाहिँदो रहेछ।
होइन, ओली त भिभिआइपी हुन् नि त।
भिभिआइपीसँगको चाहिँ के अर्थ सरोकार भने कि राम्रो काम गर्दै भए पो भिआइपी भिभिआइपी हामीलाई पनि गर्वका साथ भन्थ्यौँ। डाङ्गा र डुङ्गा चाहिँ मुलुकमा चाहिँ के हुँदैछ त्यो मतलब छैन। अनि उही लैबारी लैको तालमा चाहिँ तपाईँको चाहिँ बालुवाटारमा बसेपछि मर्छन् नि मान्छे।